साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वान डायग्नोस्टिक सेन्टर, जुन जावलाखेलमा रहेको छ। यदि रोग लाग्न लागेको छ वा कुनै पनि लक्षण देखा परेको छ भने पहिले रोग लाग्न नदिनको लागि प्रिभेन्टिभ केयरको लागि क्लिनिक वान एकदमै भरपर्दो नाम हो। अब सुरु गरौँ साइग्रेसँग मनका कथा। मध्यमवर्गीय परिवारमा हुर्केकी एक छोरी, जहाँ सानैदेखि आफ्नो भन्दा पनि अरूको इसारामा हिँड्नुपर्छ है भन्ने कुरा सिकाइयो। यो त भन्दिनँ कि मेरो स्वतन्त्रतालाई हानि पुग्ने केही कामहरू भएको थियो, तर मेरो अधिकार अनि बोलीहरूलाई कसैले पनि सुन्दैन थिए। यो मेरो बोली सुनिँदैन भन्ने थाहा पाएपछि म चुप लागेर बस्न थालेको थिएँ। पढाइ अनि उमेर सँगै बढ्दै गयो र साथसाथै पैसा पनि। हुर्किँदै गरेकी थिएँ, क्लास 3 मा पुग्दै थिएँ। त्यति बेलामा ठुली पनि होइन र भर्खरको बालखा पनि होइन। खै त्यो पढ्ने उमेरमा मलाई कसैको आँखा लाग्यो कि के हो, खै कुनै के भयो, तर म नराम्रो घटनाको शिकार भएँ। म आफ्नै नजिकैको मान्छेबाट बलात्कृत भएँ। मैले यो कुरा प्रोसेस गर्न निकै समय लाग्यो। मैले क्लास 9 मा पुगेपछि मात्र रियलाइज गरेँ कि मसँग नराम्रो भएको थियो भनेर। मलाई नराम्रो त लाग्थ्यो, तर चेत थिएन योलाई के भनिन्छ भनेर। यो कुरा लिएर हिँड्नु गाह्रो छ र त्योभन्दा गाह्रो यो कुरा समाजमा व्यक्त गर्न गाह्रो छ। त्यसैले पनि मैले यो कुरालाई दबाउनु पर्थ्यो। खास समाजबाट निकाला गर्नुपर्ने त त्यस्तो कुकृत्य गर्नेलाई हो, तर यस्तो कुराको आवाज उठाउनेलाई पनि समाजले निकाले सरह नै गर्छ, अपनाउँदैन। छिछि र दूर दूर अनि घृणाको भावनाले व्यवहार गर्छ। त्यही घृणाको पात्र नबन्नको लागि मैले त्यसरी नै दबाउँदै दबाउँदै समयहरू बिताइदिएँ। कहिले नबोल्ने मान्छे बोल्दै थिएँ, बिस्तारै बुझ्दै थिएँ। साथीको रूपमा स्कुलमा आमा भेटेको थिएँ, दिदी पनि पाएको थिएँ र एक असल मान्छे जसले जहिले मलाई माया गर्थे, प्रोटेक्ट गर्थे र अहिलेसम्म पनि साथ दिइरहेकी छे। त्यस्तो एक असल मित्र भेटेँ। गाह्रो साह्रो हुँदा पर्दा उसले नै हेल्प गर्ने गर्थे। उसको र मेरो मित्रताको त चारैतिर चर्चा चुलिन थाल्यो। हाम्रो मित्रता च्याङ्गिँदै थियो। यता स्कुल पनि सकिने समय आइसकेको थियो। त्यसपछि के पढ्ने भन्ने कुरामा हामी अन्यलमा थियौँ। म +2 मा ल पढ्ने सोच बनाएँ। त्यसपछि पढाइकै क्रममा बाहिरको मान्छेहरूसँग चिनजान हुन थाल्यो। नयाँ मान्छे भेटिने क्रममा एउटा यस्तो मान्छे भेटियो जसलाई भेटेपछि मैले बेग्लै आभास गर्न थालेँ। नाम थियो आमुल। म भर्खरै यौवनमा प्रवेश गरेकी थिएँ, तर ऊ मभन्दा 9-10 वर्ष ठुलो थियो। सुरु सुरुमा राम्रो लाग्थ्यो, माया गर्ने, इज्जत गर्ने, त्यसरी चल्दै गयो। कहिलेकाहीँ भेट्न नपाउँदा पनि एकदम छटपटी देखाउँथ्यो। सायद त्यही कारणले होला भेट्न नपाएको दिन कलेज छाड्ने बहानामा एकछिन भए पनि भेट्न आउँथ्यो। बिस्तारै बिस्तारै समय बित्दै गयो र थर्ड पार्टीको इन्टरफेयर हुन थाल्यो। फोन उठाउन छाड्न लाग्यो। करिब 2 वर्ष हुन थालिसकेको थियो त्यो हाम्रो सम्बन्ध। तर त्यसपछि भने बिस्तारै त्यो सम्बन्ध खस्किँदै गइरहेको महसुस गर्दै थिएँ। म भने सही समय अनि आशा कुरेर बसेको थिएँ। उसले बुझ्छ यो कुरा, एक न एक दिन त महसुस गर्छ भनेर। तर मसँग सम्बन्धमा रहँदा रहँदै उसको अर्को केटी पनि रहेछ। तर मैले यो कुरा थाहा पाएपछि उसले अनेक तरिकाले माफी माग्यो र मैले दिएँ पनि।
उसलाई लागेको थियो म सिधा छु, घर परिवार र व्यवहार राम्रोसँग धानेर बस्न सक्छु। यो कुरा उसले नै बारम्बार भन्ने गर्थ्यो। तिमी त कति साधारण छौ, मेरो घर गएर खाइदिन्छौ भनेर। तिमीलाई बिहे गरेपछि त मेरो घर गाउँमा पनि नाक कत्रो ठुलो हुन्छ होला है भन्दै ऊ मलाई फकाउने गर्थ्यो। अझ त्यसमाथि म कानुन पढेँ कि मैले तिमीलाई पाल्न नसके पनि तिमीले मलाई पाल्छौ होला भनेर जिस्काइरहन्थ्यो, फुर्काउँथ्यो। सायद सम्बन्धमा प्रेम मात्र होइन, अलिअलि झगडाको स्थान पनि महत्त्वपूर्ण हुन्छ होला। कहिलेकाहीँ मायामा बोली मात्र होइन, हातपात पनि हुन्छ होला। त्यो सामान्य नै हो। तर ऊ मलाई माया गरे जसरी पिट्ने जस्तो व्यवहारहरू गर्दै लिएर जान थालेको थियो, बढाउँदै लिएर जाँदै थियो त्यस्तो कुराहरू। मलाई बिस्तारै समय दिन नखोज्ने हुन थाल्यो। फेरि केही महिनामा उही केटीसँग भएको कुरा मैले चाल पाएँ। मैले अब केटीलाई नै सम्झाउनुपर्छ सोचेर धेरै प्रयास पनि गरेँ। ऊ भने मलाई त्यो केटी मेरो साथीको बहिनी हो क्या भनेर सम्झाउने गर्थ्यो। हुन पनि साँचो थियो त्यो। नाम थियो रिस्ता, तर उसले माया गरेर रिस्तु भन्ने गर्थ्यो। अब बहिनी नै होला भनेर मैले पनि त्यति वास्ता गरिनँ। समय बित्दै गयो। त्यो सम्बन्धमा माया र मिठो बोलीभन्दा पनि धेरै गाली अनि झगडाको बर्सातहरू हुन थाल्यो। फेरि पनि आशा राख्दै मैले त्यो सम्बन्धमा अगाडि बढ्दै गएँ। मैले बुझ्नुपर्छ भन्दै सान्त्वना आफैले आफूलाई दिँदै गएँ। यहाँसम्म कि उसलाई चाहिएको खर्चहरू पनि मैले मेरो सेभिङ्सबाट निकालेर उसलाई दिइरहेको हुन्थेँ। उसले काम सुरु गर्छु भनेर ठाउँहरू खोज्ने काम पनि सुरु गरिसकेको थियो। त्यति बेलासम्म मैले ब्याचलर्स पनि पढिरहेकी थिएँ। मैले बिएलएलबीमा नाम निकालेको थिएँ। धन्न उसले काम गर्छु भन्ने कुरा सुनेर मलाई मोटिभेसन मिलिरहेको थियो। उसले केही सेभिङ्सहरू छ भने देऊ न, म इन्भेस्टमेन्ट गर्छु अनि काम गरेर तिमीलाई फिर्ता दिन्छु भनेर मेरो सेभिङ माग्यो। मैले पनि हाँसी खुसी मेरो सेभिङ्सको पैसाहरू केही थियो त्यो दिएँ। समयहरू बित्दै गयो। यसरी नै अन एन्ड अफ चल्दै थियो। उसले भन्ने पनि गर्थ्यो, I'm so proud of you. म परिवारबाट टाढा बसे पनि मलाई मेन्टली, इमोसनल्ली, फाइनेन्सियली साथ दिइरहेको छौ। म एकदम भाग्यमानी मान्छे छु। उसको पनि राम्रै भइरहेको थियो। मेरो पढाइ पनि त्यस्तै राम्रो। उसको कामको उद्घाटन गर्न हामी भेला भएका थियौँ। उसले त्यस कामको लक्ष्मी मलाई मानेर लक्ष्मी पूजा पनि मलाई नै गर्न लगाएको थियो। मानौ त्यो काममा मेरो राम्रो छत्र छायाले गरेर काम सफल हुन्छ जस्तै। हामी बीचको सम्बन्ध ठिकै चलिरहे तापनि धेरै जस्तो झगडा त्यही बहिनीको विषयमा हुन्थ्यो, जुन कुरा मलाई कहिले चित्त बुझेकै थिएन। केही महिनापछि ऊ आफ्नो घर गएको बेलामा केही यस्तो भयो जुन घटनाले गरेर म छङ्गाबाट खसे जस्तो भएँ। एउटा इन्स्टाग्राम आइडी बनेको थियो नयाँ, जहाँ उसको नाम थियो। अनि के हुँदैछ भनेर यसो हेरेँ। अकाउन्ट प्राइभेट थियो, केही हेर्न मिलेन। अनि त्यही युजर नेम लिएर मैले पासवर्ड राखेँ। पासवर्ड नै नर्मल उसको नाम नै थियो अनि त्यसमा अरू कोही पनि थिएनन्। खोल्यो, ठ्याक्क आइडी खोलेपछि ऊ अनि उसको साथीको बहिनी मात्रै एड भएको पाएँ। अनि मेसेजमा गएर हेर्दा त त्यसमा उनीहरू घुम्न गएको भिडियोहरू, फोटोहरू, अङ्गाल हालेका फोटोहरू लगायत अन्य अनेकौँ फोटोहरू देखेँ। अनि साथीको घरभित्र उनीहरूको भेट गरेको फोटोहरू पनि देखेँ। त्यति देखेपछि मैले कल गरेँ उसलाई, यो के हो, किन यस्तो गरेको भनेर गाली पनि गरेँ। उसले माफी मात्र मागिरह्यो। अनि उसले सान्त्वना स्वरूप आफू घर गएको मौकामा मलाई घरमा पनि चिनाउँछु भन्यो र चिनाए पनि। उसले भन्दै थियो अब हामी बिहा गर्नुपर्छ। यति सब गरेपछि त अब सबै कुरा नर्मल होला जस्तो लाग्यो। ठिकै छ नि त, घरमा कुरा भइसकेको छ भने भन्दै म ढुक्क भएँ र फेरि माफी दिएँ। त्यसपछि रिलेसन पनि बल्ल टक्सिक हुँदै जान थाल्यो। जहिले पनि कल गर्यो is in another call हुने। मसँग 5 मिनट बोलेको छ भने बहिनीसँग 5 घन्टा कुरा गरेको पनि देखेँ। अब अति नै भयो, सक्दिनँ भनेर छोड्ने निर्णयमा पनि पुगेँ। बिचमा धेरै कुराहरू भोग्नु पर्यो, यति धेरै भोग्नु पर्यो कि त्यो मैले फ्ल्यासब्याकमा लिएर आउन पनि सक्दिनँ। काला दिनहरू थिए त्यो मेरा। मैले मेरो जीवनमा एकजना मात्रै मान्छे हुनुपर्छ भनेर उसको लागि लोयल भएर बसेँ, तर त्यसको फल मैले के पाएँ? 5 वर्षको सम्बन्धमा यसरी टुट्नु पर्यो कि जसरी 2 दिनको भेटपछि नबोल्ने मान्छे त्यत्तिकै छुट्टिएका छन्। कहिलेकाहीँ एकदमै आत्तिसके पछाडि सम्बन्धको गहिराई बुझ्नको लागि भन्ने गरिन्छ, म यो सम्बन्धमा बस्न सक्दिनँ, अति गरिस् तैँले। मैले पनि त्यस्तै भनेको थिएँ ताकि उसलाई यो सम्बन्धको भ्यालु होस्, उसले बुझोस्, मेरो कदर गरोस्। मैले भनेको थिएँ अब म यो सम्बन्धमा बस्न सक्दिनँ। उसलाई त के न्यु पाउँ भएको रहेछ, तेरो इच्छा भनेर कल राखेको मान्छे केही दिनसम्म, त्यसपछि केही हप्ता आउँदै केही महिनासम्म कल आएन, कल गरेन। त्यसपछि लाग्यो एकदम गलत मान्छेसँग प्रेम गरेको रहेछु, जसले मेरो समय, मेरो एफर्ट, केही कुराको पनि कदर गरेन। उसलाई चाहिएको बेला मात्र म थिएँ, मलाई चाहिएको बेला त्यो कहिले पनि पाइनँ र ऊ कहिले पनि साथ हुन पनि खोजेन। सम्बन्धमा तेस्रो कोही आयो भने सम्बन्ध ध्वस्त हुन्छ। हो, त्यस्तै हुँदो रहेछ। आँखा चिम्म गरेर विश्वास गरेको त्यो पनि तोडिदियो। धेरै गाह्रो भयो। 5 वर्षमा मेरो एन्ड अफ स्कुलदेखि +2 हुँदै बाचासम्म देखेको मान्छेले मलाई अन्त्यमा त्यस्तरी धोका दियो। धेरै समयपछि मलाई मेसेजमा I am sorry for everything, I know गाह्रो हुने रहेछ, यत्रो टाइम तैँले एक्लै ह्यान्डल गरिस्, एक्लै ह्यान्डल गर्न गाह्रो हुने रहेछ, टु वे कम्युनिकेसन जरुरी रहेछ भन्ने जस्तो सिम्प्याथीको कुराहरू लेखेर उसले मलाई झन् विक बनाउन खोज्थ्यो। कति एउटै पीडामा डुबिरहने, कति आँसुको बेलबाडीमा बगिरहने, मुभ अन हुनुपर्छ भन्दै म मुभ अन हुन कोसिस गर्दै थिएँ। टाइम लाग्यो। म उसलाई भुल्ने यात्रामा थिएँ, तर फेरि एउटा मानिसबाट एउटा कुरा थाहा पाएँ जुन थाहा पाएर मेरो मनमुटु नै चिसो भयो। थाहा छ, आमुलको त्यही केटीसँग बिहे फिक्स भयो नि। यो सुनेपछि एकछिन नम भएँ। के यो सबै खेल थियो? पत्यार लागेन। सोधेँ, कसले भनेको तिमीलाई यो सब? सोधेँ। हो, पर्सि बिहे गर्ने कुरा छ, एकअर्कालाई छोड्दैनन् रे। तर मान्छेहरू खुसी छैनन्। आफ्नै साथीको बहिनीलाई बिहे गर्न लाग्छ, साथीलाई नि धोका दिए जस्तो भएको छ रे। उनले यति सुनाइन्। मलाई पीडा उसले अरू केटीसँग बिहा गर्ने त्यो खबरले दिएको भन्दा पनि उसले पहिले भनेको कुराहरू याद आयो। उसले भन्ने गर्थ्यो, त्यो कुराले पीडा दियो। म त्यो केटीसँग बिहे गर्दै गर्दिनँ नि, त्यस्तै लाटी छे, सोझी छे, कता के गर्ने त्यसलाई के पनि थाहा नै छैन, यताउता भनेर उसलाई कमजोर देखाउँथ्यो। मुभ अन हुन लागिसकेको मान्छे पनि उनीहरूको बिहे हुन लागेको कुराले झन् गाह्रो बनायो। बल्ल तल्ल सम्हालेको थिएँ, फेरि टुक्रिएँ। फेरि अझ मलाई टुक्राउन अर्को ह्यामर हानियो। थाहा पाएँ उनीहरू सम्बन्धमा भएको 3 वर्ष भइसकेको रहेछ। म प्रेममा असल भएर बसेको मान्छे यस्तो कुरामा पुरै अन्जान रहेछु।
आँखा बन्द गरेर विश्वास गरेको थिएँ मसँग टु टाइमिङ भएको रहेछ। मसँग सम्बन्धमा रहँदा रहँदै ऊ अरूसँग सम्बन्धमा रहेछ। यो सुन्दा झन् अचम्म लाग्यो। कस्तो अचम्म। म गर्न नै के सक्थेँ र एउटा मेसेज टाइप गरेँ, लेखिदिएँ अनि ठेलिदिएँ, ह्याप्पी म्यारिड लाइफ। मनमा नै शुभकामना व्यक्त गरेँ, खुसी रहोस् दाम्पत्य जीवन भनेर। मलाई दिनुपर्ने माया सबै उसैलाई दियोस्, इज्जत गरोस् मलाई भन्दा बढी। यही अर्थी उपदेश मनमा नै दिएँ। म त्यही स्वार्थी मान्छेको दुनियाँको यादमा रहन निकै गाह्रो पर्यो अनि उसको शुभ रहोस् भन्ने कामना गर्न थालेँ। केही महिनामा उसले गरिरहेको काम गर्ने ठाउँमा केही कारणवश सर्नुपर्ने भयो, काम चलेन, यस्तो यस्तो कुराहरू सुने मैले। यहाँसम्म कि इन्भेस्टमेन्टको लागि लगेको मेरो त्यत्रो रकम उसले फिर्ता गर्ने नामो निशान थिएन। उसलाई झन् त्यहाँ ऋणमाथि ऋण लाग्दै गएको पनि थाहा पाएँ। उसलाई के के भइरहेको छ म अरूबाट सुन्थेँ। यो सहरमा म उसको लागि अन्जान भएको थिएँ। लक्ष्मी बनाएर मलाई त्यो कामको सुरुवात गराएको थियो, तर त्यही लक्ष्मीलाई लात हानेर निकालेर अहिले यो हविगत भयो कि जस्तो पनि लाग्यो। सायद कर्मको फल भनिन्छ, उसले त्यही कर्मको फल पो भोगिरहेको छ कि जस्तो लाग्दै थियो। तर पनि नराम्रो नहोस् उसको भनेर प्रार्थना गरिरहेँ। यदि मलाई नराम्रो गरेको थियो भने पनि मैले पनि उसलाई नराम्रो गर्न चाहिँ नसक्ने होइन, तर छोडिदिउँ भनेर सोच आउँथ्यो। समय र परिस्थितिले कति कुरा भोग्नुपर्ने रहेछ। यो कुरा भएको पनि केही वर्ष भइसक्यो। आज पनि मध्यरातमा उसले मलाई त्यो लगानी गरेको पैसा मलाई फिर्ता दिएर माफी मागेको सपनाहरू देख्छु अनि झस्किन्छु, तर्सिन्छु, मैले किन त्यस्तो सपना देखेँ भनेर। जिन्दगीमा जहाँ गए पनि जे गरे पनि यादहरूले ठुलो भूमिका खेल्ने रहेछ, चाहे त्यो सम्बन्ध होस् वा कुनै पनि अरू यात्राको। त्यो सम्बन्ध यस्तो भइदियो, सज्जन राजको गीत जस्तो। चिठीभित्र राखेर पठाउँदैछु मेरो माया। त्यो गीतबाट सुरु भएको पछि अन्त्य भयो। महँगो रहेछ तिम्रो माया, मलाई चाहिएन सस्तो मुटु नामक त्यो गीतमा मेरो प्रेम कहानी अन्त्य भयो। सानोमा जानी नजानी आफ्नैबाट मोलेस्ट भएँ, बलात्कृत भएँ, रेप्ड भएँ। त्यो कुराको भनकसम्म भएन। तर जब ठुलो भएँ चेत खुल्यो, मलाई बारम्बार आफ्नैबाट फेरि डसिएको रहेछ। त्यो कुरा पनि भनक भएन, चेत भएन। जब चेत भयो ढिलो भइसकेको थियो। यसरी मैले पटक पटक आफ्नैबाट पीडा पाएँ, घाउ पाएँ र घाउमा ट्वाक्क नुन खुर्सानी पनि छरिएको पाएँ। सागरसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई आजको कथा कस्तो लाग्यो? यो कथाको पात्रलाई के सुझाव दिन चाहनुहुन्छ? कि अब उसँग पैसा फिर्ता माग्नुपर्छ वा let it be भनेर छोडिदिनुपर्छ? यहाँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। हामी साइग्रेसँग मनका कथाको अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।